गुल्मी महोत्सवमा मेरो चाहिँ फर्स्ट टाइम हो, पहिलोचोटि पाइलो टेक्न पाइरहेको छु। तमघासमा गुल्मी तमघासको धेरै नाम सुनेको, धेरै कलाकारहरूसँग चिनजान गुल्मीली। गुल्मीमा म चौथो पटकको कार्यक्रम, तर तमघासमा पहिलोचोटि आइरहेको छु। यति राम्रो ठाउँमा यति राम्रो मान्छेहरू, नेपाली गीत सङ्गीतलाई कलाकारहरूलाई अति नै माया गर्ने ठाउँ, यो ठाउँमा यसरी आउनु पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको लागि उद्योग वाणिज्य सङ्घ गुल्मीलाई र विशेष धन्यवाद छ अनुप दाई, सांस्कृतिक संयोजक अनुप कुमार श्रेष्ठ दाई, जसले पटक पटक फोन गर्दै हुनुहुन्थ्यो। र त्यस्तै गरी म सम्झन चाहन्छु महेन्द्र गौतम दाईलाई पनि मैले सम्झिन चाहेँ यसै स्टेजबाट यो मौका दिनुभएकोमा। प्रीति आलेलाई यहाँहरूको अगाडि उभिनको लागि यो मौका पाउनु अत्यन्तै ठुलो हो। सो म सबैलाई सम्मान छ मेरो तर्फबाट। राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय दाजु खुमन अधिकारी दाईलाई सम्मान छ, नमस्कार छ। हाम्रो सांस्कृतिक संयोजक क्षेत्र नम्बर 5 का आदरणीय दाजु लक्ष्मण दाई, यहाँलाई मेरो सम्मान छ, नमस्कार छ। अनि त्यस्तै गरी स्टेज त छँदैछ, टेलिभिजन क्विन हुनुहुन्छ उहाँ, भर्सटाइल अत्यन्तै गायिका पनि, नायिका पनि, उद्घोषिका पनि शोभा त्रिपाठीज्यूलाई मेरो सम्मान छ, नमस्कार छ। लगायत सबै अतिथिज्यूहरूलाई मेरो सम्मान नमस्कार, सम्पूर्ण कलाकारहरूलाई मेरो सम्मान छ। कता मैले राणा भाइ देखिरहेको थिएँ, अत्यन्तै प्रतिभावान कलाकारहरू हुनुहुन्छ गुल्मीबाट, यहाँहरू सबैको प्रतिभालाई म सम्मान गर्छु। यति बेला भने बोल्नुभन्दा पनि धेरै म एकदमै आतुर छु, हतार छु यहाँहरूलाई गीतै सुनाउन र यहाँको नाच हेर्नको लागि। गुल्मेलीहरूको जोस के छ? म आज थुप्रै तिजको गीत, झ्याउरे गीतहरू त दाइले गाएर सुनाइसक्नु भएको छ। अब चाहिँ मेरो टार्गेट यङहरूको लागि हुन्छ। ह्यान्डसम सोल्टीहरू जो मभन्दा 6 महिना कान्छो जस्तो हुनुहुन्छ यतातिर। सो यता पनि यो साउन्ड सिस्टमका हाम्रो ह्यान्डसम भाइहरू सबैलाई भाइ भनेर चित्त नदुखाउनु होला है, भाइ नै जस्तो लाग्यो अति साह्रो। यहाँलाई पुरा गिलो गिलो छ त दाइ, भिजिरहेको छ। सबैलाई सम्मान छ। ओइ भाइ, ओइ सुन्नु भएको छ? आफ्नो बाटो लागिहाल बरु डाल्फी पिटाई भेट्ला। यस, एकैछिन पछाडि प्रस्तुत गर्छु, अलि पछाडि यो चाहिँ ठिकै छ। आज म हतारिन्न, म आत्तिन्न, जे जे छ मसँग म सबै प्रस्तुत गर्नेछु। तर मलाई पाल्पासम्म आज छोड्ने जिम्मा चाहिँ अनुप दाईको, अनुप दाईले त्यो व्यवस्था गरिदिँदै गर्नु होला भन्दै अहिलेको लागि आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि बाटो सुरु गर्छु। फुले बाबरी यहाँले सुन्नु भएको छ, त्यस पछाडि पपतिर आउँछु बिस्तारै।
एकछिनपछि प्रस्तुत गर्नेछु। अब हेर, अब हेर मेरो बेली डान्स, बेली डान्स पनि बाँकी छ। तर अँध्यारो हुन लागिसक्यो, लाइट छ कि छैन, त्यही भएर अलिक चाँडै दिनु होला मलाई पालो भनिरहेको थिएँ।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।